पूर्व राजा ज्ञानेन्द्र शाह दाङमा रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार भएको छैन, गृहमन्त्री लेखक। देशैभर जाडो बढ्यो, काठमाडौँको तापक्रम यो वर्षकै कम। राजनैतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भयो, मन्त्री गुरुङ। सहकारी बैंकमा राष्ट्र बैंकको हस्तक्षेप, उप्रेतीलाई अध्यक्ष पदबाट हटाइयो। बागमती किनारमा महिलाद्वारा आत्मदाहको प्रयास। नेपाल पत्रकार महासंघ सुनसरीको अध्यक्षमा काफ्ले। नेपाल पत्रकार महासंघ कास्कीको अध्यक्षमा बराल निर्वाचित। 8 वर्षमा पनि बनेन बेनी अस्पतालको भवन। बुटवलमा जीप दुर्घटना हुँदा दम्पति सहित 3 जनाको मृत्यु। ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। आबु खैरेनीमा चितुवालाई नियन्त्रणमा लिन थापियो पासो। र अन्तिम समाचार रहनेछ, दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पास। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। राजा ज्ञानेन्द्र शाह शनिबार दाङ पुगेका छन्। शनिबार उनी आफ्नी श्रीमती कोमल र छोरी प्रेरणासँग तुलसीपुर पुगेका हुन्। तुलसीपुरमा वीरेन्द्र चोकमा रहेको आफ्ना दाजु वीरेन्द्रको शालिगमा माल्यार्पण गरेका छन्। होटल वेस्टर्न प्यालेसको प्राङ्गणमा उपस्थित सर्वसाधारणदेखि शुभचिन्तकहरूसँग ज्ञानेन्द्रले भेटघाट गरेका थिए। पूर्व राजा तुलसीपुरमा पुग्दा उनका समर्थकहरू भेला भएर नाराबाजी समेत गरेका थिए। शनिबार नै उनीहरू घोराई उपमहानगरपालिका 5 धारापानी स्थित पाण्डेश्वर महादेव मन्दिरमा पुगेर पूजा गरेका थिए। केही वर्ष पहिले पाण्डेश्वर मन्दिर परिसरमा विश्वकै अग्लो त्रिशूल स्थापना गरिएको थियो। धारापानी मन्दिरमा पूजा आराधनापछि पूर्वराजा ज्ञानेन्द्र घोराई हुँदै लमही जानेछन्। पूर्वराजा ज्ञानेन्द्र दाङमा पुग्दा त्यसको व्यवस्थापन गर्ने जिम्मा पूर्व सांसद गंगा चौधरीले लिएकी थिइन्। उनी जिल्ला सवारी संयोजक तोकिएकी थिइन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावासोतीमा आयोजित पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले बताए। रविजीमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि काम भएको छैन। सरकार हरेक व्यक्तिको मानव अधिकार रक्षाका लागि प्रतिबद्ध छ। उनले भने सहकारी ठगीमा संलग्न जो कोहीमाथि अनुसन्धान हुन्छ। जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान सरकार गठबन्धन गरी अघि बढेको हो, उनले भने। गृहमन्त्री लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न प्रकारको हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचनसम्मै कायम रहने जिकिर गरे। संविधान संशोधन तथा राजनीतिक स्थायित्वका लागि वर्तमान गठबन्धनको आवश्यकता महसुस भएकाले जनचाहना अनुसार काम हुने उनको दावी छ। निरन्तर तापक्रम घटेपछि देशैभर जाडो बढेको छ। काठमाडौँमा आज यो वर्षकै कम तापक्रम मापन गरिएको छ। शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन भएकोमा आज बिहान 2.5 डिग्री सेल्सियस मापन गरिएको छ। अघिल्लो साता 7 डिग्री सेल्सियस वरिपरि रहेको न्यूनतम तापक्रम केही दिनमै 2 डिग्री सेल्सियस नजिक हुन पुगेको हो। जुम्ला, जोमसोम र जिरीको तापक्रम यसअघि नै माइनसमा पुगेको छ। जुम्लामा सबैभन्दा कम -7मा झरेको छ। मङ्सिर सकिनै लाग्दा तराई र उपत्यकामा हुस्सु र कुहिरो पनि लागेको छ। त्यसले गर्दा पनि जाडो बढेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार र आइतबार देशभर सामान्यतया मौसम सफा रहनेछ, तर तापक्रम भने गिरावट आउन सक्छ। सोमबार भने उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना भएकोले जाडो अझै बढ्ने अनुमान छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनैतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15औं वार्षिक साधारण सभा एवं 7औं महासभामा बोल्दै उनले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अड्चन आएको उल्लेख गर्दै दुई प्रमुख दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको बताएका हुन्। मन्त्री गुरुङले राजस्व सङ्कलनमा समस्या आएको स्वीकार गर्दै भने अर्थतन्त्रमा राजस्व इच्छाएको अनुसार उठ्न सकिरहेको छैन। भन्सार राजस्व भनेको अर्थतन्त्रको मुख्य स्रोत हो र आयातमा गिरावट आएकोले यसले राजस्व र पुँजीगत खर्चमा असर पुर्याएको छ। उनले सरकारको आगामी कार्यहरूमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयसँग निर्देशन दिएका बताएका छन्। उनले नीतिगत स्थिरता नहुनु नै अर्थतन्त्रको समस्याको मुख्य कारण भएको र सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिएका छन्। उनले भने यो सरकार उत्तरदायी देखिन्छ तर अझै प्रयास गर्न बाँकी छ। मन्त्री गुरुङले भने आर्थिक संकटको प्रमुख कारण नियमकारी निकायहरूको कठोर नीतिलाई आरोप लगाउँदै भने सहजीकरण गर्नुपर्ने अवस्थामा कठिन नियम काम गलत हो। यस्तै नेपाल आर्थिक पत्रकार संघका अध्यक्ष मोदनाथ ढकालले पत्रकारहरूको क्षमता वृद्धिका लागि तालिम र छलफलहरूको महत्त्वमा जोड दिएका छन् र यसका लागि आवश्यक सहयोगको अपील गरेका छन्। नेपाल राष्ट्र बैंकले हस्तक्षेप गरी राष्ट्रिय सहकारी बैंकको अध्यक्ष परिवर्तन गरिदिएको छ। अध्यक्षको उम्मेद्वार नै बन्न नपाउनेमा फर्जी कागज पेश गरेर बैंकको नेतृत्वमा पुगेका केबी उप्रेतीलाई राष्ट्र बैंकले हटाउन लगाएको हो। राष्ट्र बैंकको हस्तक्षेपपछि उप्रेतीको ठाउँमा झापाको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको प्रतिनिधित्व गर्ने महेन्द्र कुमार गिरी बैंकको अध्यक्ष चयन भएको राष्ट्र बैंक स्रोतले बताएको छ। राष्ट्र बैंकले उप्रेतीलाई हटाएर सञ्चालक समितिका सदस्य मध्येबाट योग्यता पुग्ने व्यक्तिलाई अध्यक्ष बनाउन निर्देशन दिएको थियो। त्यही अनुसार गिरीलाई सञ्चालक समितिले अध्यक्ष चयन गरेको छ। शनिबार बस्ने साधारण सभाले त्यसलाई अनुमोदन गर्नेछ, राष्ट्र बैंक स्रोतले भन्यो। उप्रेती पछिल्लो पटक 16 पुस 2079मा सम्पन्न बैंकको 19औं वार्षिक साधारण सभाबाट बैंकको अध्यक्षमा निर्वाचित भएका थिए। सदस्य संस्था र संघबाट लिएको ऋण तिर्न नसकी भाखा नघाएको व्यक्ति निर्वाचनको उम्मेद्वार हुन नसक्ने योग्यता तोकिएको थियो। उप्रेती अध्यक्ष भएको हाम्रो सगरमाथा सहकारीले राष्ट्रिय सहकारी बैंकमा करिब 30 करोड रुपियाँ ऋण तिर्न बाँकी थियो, जसको सामा ब्याज नतिरी सो ऋण भाखा नागेको अवस्था थियो। यस्तो अवस्थामा उप्रेती अध्यक्षको उम्मेद्वार नै बन्न पाउँदैनथे, तर उनले त्यो कुरा नखुलाई काठमाडौँ जिल्ला सहकारी संघको तर्फबाट उम्मेदवारी हालेका थिए। त्यसरी यथार्थ लुकाएर पेश गरेको फर्जी दस्तावेजलाई बैंकको निर्वाचन समितिले समेत स्वीकार गरेको पाइएको राष्ट्र बैंक समेतको सहभागितामा सहकारी विभागले गरेको अनुगमनका क्रममा खुलेको थियो। उप्रेतीले आफै अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुउद्देशीय सहकारी ऋण नलिएको वा लिएको ऋण तिर्न नसकी भागा नघाएको अवस्था नरहेको व्यवहार सहितको पत्र मनोनयन सम्बन्धी फाइलमा समावेश गरेका थिएनन्। उक्त साधारण सभामा सञ्चालक समितिको निर्वाचनका लागि बैंक सञ्चालक समितिले अधिवक्ता सुमन पौडेलको संयोजकत्वमा निर्वाचन उपसमिति गठन गरेको थियो। राष्ट्र बैंकले यही आधारमा उप्रेतीलाई पदबाट हटाउन सञ्चालक समितिलाई निर्देशन दिएको स्रोतले बताएको छ। बागमतीको बागमती नदी किनारमा एक महिलाले आत्मदाहको प्रयास गरेकी छन्। शनिबार मध्याह्न करिब 12:03 जाँदा ती महिलाले कागेश्वरी मनोहरा नगरपालिका 8 किराँत चोक नजिकै रहेको खाली जमिनमा आत्मदाहको प्रयास गरेकी हुन्। प्रहरीका अनुसार महिलाको पहिचान चितवन रत्नगर नगरपालिका 12 घर भएकी 38 वर्षीय कमला आचार्य रहेको खुलेको छ। उनी हाल बौद्धको नारायणटारमा डेरा गरेर बस्दै आएकी थिइन्। प्रहरीका अनुसार उनी बा 35 प 5818 नम्बरको स्कुटरमा आएर आफैले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्। उनी घटनामा गम्भीर घाइते भएकी छन्। उनलाई तत्कालै उपचारका लागि शङ्खरापुर स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा लगिएको थियो। उनको शरीरका विभिन्न भाग जलेको छ। उनी घाइते भई बोल्न नसक्ने अवस्थामा छिन्। यसबारे थप अनुसन्धान भइरहेको छ। नेपाल पत्रकार महासंघ सुनसरी शाखाको अध्यक्षमा सन्तोष काफले निर्वाचित भएका छन्। नयाँ कार्यसमितिका लागि शुक्रबार धरानमा सम्पन्न निर्वाचनमा कार्यसमितिको उपाध्यक्षमा अर्जुन सुवेदी, महिला उपाध्यक्षमा यशोदा सेन, सचिवमा परशुराम बाहरकोटी, सहसचिवमा विकल रेग्मी, सहसचिव सदस्यमा वीरेन्द्र कुमार शाह, कोषाध्यक्षमा विवेक रेग्मी र आदिवासीतर्फ विजय कुमार राई निर्वाचित भएका प्रमुख निर्वाचन अधिकृतले जनाएका छन्। यस्तै केन्द्रीय परिषद सदस्य महिलातर्फ सुभद्रा प्याकुरेल र समावेशी जनजातितर्फ नरबहादुर लिम्बू निर्विरोध निर्वाचित भएका छन्। नेपाल पत्रकार महासंघ कास्कीको अध्यक्षमा माधव बराल निर्वाचित भएका छन्। शनिबार बिहान सम्पन्न मतगणना अनुसार बराल निकटतम प्रतिस्पर्धी राजेन्द्र अधिकारी भन्दा 9 भोट अन्तरले विजयी भएका हुन्। बरालले 105 र अधिकारीले 96 मत ल्याएको निर्वाचन समितिले जनाएको छ। कास्कीको निर्वाचनमा 205 मत खसेको थियो। बराल युनियन र चौतारी प्यानलका उम्मेद्वार हुन् भने अधिकारी विपक्षीय प्यानलका हुन्। अन्य पदहरूमा पनि युनियन चौतारी प्यानलकै उम्मेद्वारहरूको वर्चस्व छ। उपाध्यक्षमा माधव रेग्मी, महिला उपाध्यक्षमा कञ्चन थापा, सचिवमा भूपाल गुरुङ, सहसचिवमा खुलामा मधु अधिकारी, समावेशी सहसचिवमा धनबहादुर गुरुङ र कोषाध्यक्षमा राजाराम पौडेल विजयी भएका छन्। सदस्यहरूमा अर्जुन गाहा सुशान्त, गौरव त्रिपाठी, राजु गिरी, बालकुमारी पौडेल, सन्तोष सुवेदी, रिखीराम जीसी, तुलसीराम सुवेदी, निराजन अधिकारी, पुष्पराज दाहाल विजयी भएका छन्। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माण कार्य 8 वर्षसम्म पनि पूरा भएको छैन। 5 वर्ष अघि सकिनुपर्ने 50 शय्या क्षमताको भवनको हालसम्मको भौतिक प्रगति करिब 80% छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित भएको बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीले बताए। 50 शय्या क्षमता भए पनि 15 शय्याको संरचना र पूर्वाधारबाट सेवा दिनुपर्ने बाध्यता छ। उनले भने अस्थायी पुराना र साँगुरा भवनमा अस्पताल सञ्चालन गर्न समस्या भएको छ। म्याग्दीका साथै पर्वत, बागलुङ र सर्वसाधारणले सेवा लिने अस्पतालले 7 वर्ष यता अस्थायी संरचनाबाट सेवा सञ्चालन गर्दै आएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङले विक्रमसम्म 2073 मङ्सिर 21 गते भवन निर्माणका लागि महादेव खिम्ती गलवार रफिना जेबीसँग रु 18,84,08,089 मा ठेक्का सम्झौता गरेको थियो। 24,04,29,869 लागत अनुमान गरिएको भवन विक्रमसम्म 2076 मङ्सिर 20 गते निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता थियो। भवन निर्माणका लागि 5 पटकसम्म म्याद थप भएको छ। 4963 वर्गमिटर क्षेत्रफलमा बनाउन लागि 4 तले 3वटा भवनको भित्री भाग प्लास्टर र रङरोगन गर्न, विद्युत पानी जडान गर्न, झ्यालडोका र टाइल राख्न बाँकी छ। 15 शैय्या क्षमताको अस्पताल विक्रमसम्म 2072मा 50 शैय्यामा स्तरोन्नति भएको थियो। नयाँ भवन बनाउन अस्पतालको पुरानो भवन भत्काइएको थियो। बहिरङ्ग कक्षको सेवा अस्थायी भवनबाट सञ्चालन गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्ष पुरानो प्रशासनिक भवनबाट सञ्चालन गरिएको छ। स्वास्थ्य कार्यालयको भवनमा अस्पताल प्रशासन र व्यवस्थापन समितिको कार्यालय राखिएको छ। भवन अभावमा विशेषज्ञ चिकित्सक आउन नमान्ने, म्याग्दीले पाउनुपर्ने हब अस्पतालको कार्यक्रम अन्यत्र जिल्लामा गएको व्यवस्थापन समितिका अध्यक्ष सुवेदीले बताए। सघन उपचार कक्ष आईसीयू, डायलासिस कक्ष पनि स्वास्थ्यकै भवनमा स्थापना भएको छ। पालिका, जिल्ला, प्रदेश र प्रतिनिधि सभाका जनप्रतिनिधि सम्बद्ध आयोजना कार्यालय, सहरी विकास मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदै आए पनि अस्पतालको भवन निर्माणले गति लिएको छैन। बुटवलमा बलेरो जीप दुर्घटना हुँदा एक दम्पति सहित 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको तिनाउ पुलमा भएको दुर्घटनामा बुटवल 12 नयाँ गाउँ बस्ने 71 वर्षीय तिलकराम खनाल, उनकी श्रीमती 76 वर्षीय गौरी खनाल र जीप चालक 32 वर्षीय हरि न्युपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। गौरी खनाललाई दमको उपचारका लागि नयाँ गाउँबाट लुम्बिनी प्रादेशिक अस्पताल ल्याउने क्रममा जीप पुलको डिभाइडरमा ठोकिएर पल्टिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। पुल क्रस गरिसकेपछिको मोडमा जीप दुर्घटनामा परेको उनले बताए। उक्त जीप अर्घाखाँची क्याटरिङको रहेको बताइएको छ। शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। रामेछापमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। शनिबार मध्याह्न करिब 12 बजे खाडादेवी गाउँपालिका 6 माकादुममा ना 6 त 7824 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको हो। दुर्घटनामा गम्भीर घाइते भएका चालक रामेछापकै 37 वर्षीय खिलबहादुर भुजेलको उपचारको क्रममा मृत्यु भएको हो। गाल्पाबाट गोगनपानी जाँदै गरेको उक्त ट्र्याक्टर सडकबाट 200 मिटर तल खसेर दुर्घटनामा परेको हो। प्रहरीले घटनाको थप अनुसन्धान अघि बढाएको छ। तनहुँको आबुखैरिनी गाउँपालिका 3 स्थित बजार क्षेत्रमा चितुवा देखिएपछि नियन्त्रणका लागि पासो थापिएको छ। आबुखैरिनी चोक स्थित रुखमा शुक्रबार 2 चितुवा देखिएको थियो। बजार क्षेत्रमै चितुवा देखिएपछि डिभिजन वन कार्यालय तनहुँको सहकार्यमा पासो थापिएको छ। आबुखैरिनी 3 का वडा अध्यक्ष दिनेश केसीले वन कार्यालयले ल्याएको खोर चितुवा देखिएको क्षेत्रमा राखिएको जानकारी दिए। एउटा चितुवा तत्कालै भागे पनि अर्को चितुवा धेरै बेरसम्म एकै ठाउँमा बसेपछि स्थानीयवासीमा त्रास समेत उत्पन्न भएको थियो। बजार क्षेत्रमै चितुवाको त्रास बढेको छ। चितुवालाई नियन्त्रणका लागि पासो राखिएको छ। उनले भने, झिसमिसे बिहान र साँझको समयमा घर बाहिर एक्लै नहिँड्न वडावासीलाई आग्रह गरिएको वडा अध्यक्ष केसीले बताएका छन्। आजका लागि अन्तिम समाचार छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाअभियोग प्रस्ताव संसदबाट पास भएको छ। यससँगै उनी पदबाट निलम्बित भएका छन्। उनको अनुपस्थितिमा प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको रूपमा सरकार चलाउनेछन्। राष्ट्रपति योलले उत्तर कोरिया र देशभित्रकै केही विपक्षीहरूबाट राष्ट्रियता खतरामा परेको भन्दै सैनिक शासन मार्शल ल लागू गर्ने निर्णय गरेपछि विवादमा तानिएका थिए। यद्यपि व्यापक विरोधका बीच उनले 6 घण्टामै आफ्नो निर्णय फिर्ता लिएका थिए। विपक्षीले भने उनलाई पदबाट हटाउनै पर्ने भन्दै महाअभियोग प्रस्ताव ल्याएको थियो। सुरुमा 8 मत नपुग्दा महाअभियोग प्रस्ताव विफल भएको थियो। दोस्रो प्रयासमा शनिबार आज फेरि संसदमा महाअभियोगको पक्ष विपक्षमा मतदान भएको थियो। यसपटक भने सत्तारूढ पिपुल पावर पार्टीका केही सांसदहरूले पनि महाअभियोगको पक्षमा मत दिएपछि प्रस्ताव पास भएको the Korea टाइम्सले लेखेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति योल विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा 204 मत खसेको थियो भने 84 मत विपक्षमा परेको थियो। 3 मत तटस्थ र 8 मत रद्द भएका थिए। संसदका सभामुख यु योन सिकले महाअभियोग प्रस्ताव बहुमतले पास भएको जानकारी गराए। सैनिक शासन घोषणाको 11 दिनपछि राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पारित भएको हो। राष्ट्रपति योलले राष्ट्रविरोधी शक्तिहरूबाट देशको रक्षा गर्न र सामाजिक व्यवस्था कायम राख्न सैनिक शासन लगाउनु परेको तर्क गरेका थिए। राष्ट्रविरोधी शक्तिहरू भन्ने शब्दहरूलाई प्रतिपक्ष र अन्य विरोधी समूहहरूसँग जोडेर व्याख्या गरिएको छ। महाअभियोग प्रस्ताव पारित भएपछि युनको राष्ट्रपतिको जिम्मेवारी तत्काल निलम्बन गरिएको छ। अब यो प्रस्तावलाई संवैधानिक अदालतले अनुमोदन गर्ने वा खारेज गर्ने भन्ने निर्णय लिनेछ। यसबीचमा प्रधानमन्त्री हान डक सु कार्यवाहक राष्ट्रपतिको भूमिकामा रहने कोरिया टाइम्सले जनाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।